आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
यो निकै मिठो गीत हो धादिङका सुमन बैलकोटीको। निकै मिठो गीत गाउँछन् उनी। उनको गीती यात्राको सुरुवात पनि निकै रमाइलो रहेछ। कक्षा 8मा पढ्दाबाट उनले आफ्नो गायन यात्राको सुरुवात गरेको रमाइलो अनुभव हामीलाई यसरी सुनाए।
म पनि अब डराइ डराइ उठेँ त्यति बेला, लजाउँदै उठेँ। अनि त्यसपछि गाएँ। अनि अरूले गाउँदाखेरिमा, अरूले चुट्किलाहरू भन्दाखेरि म हल्ला भइरहेको थिएँ साथीहरूको ग्रुप ग्रुपमा। अनि मैले गाइसकेपछि अनि सबैजना एकदम चुपचाप लाएर सुनिदिनु भयो। म गाउँदै थिएँ अनि हेर्दै पनि थिएँ साथीहरूको त्यो अवस्था, किन साइलेन्ट छन् भनेर।
यस्तो मिठो गीत गाउँछन् उनी, तर पनि लुकिरहेका छन्।
नरौ धर
यो प्रतिभालाई उजागर गर्नु तपाई हाम्रो दायित्व पनि हो।
पियारी नरौ धर लाहुर जाने रेलैले लान्छ सरर, आफ्नो ख्याल गर मेरो पिर नगर, आफ्नो ख्याल गर मेरो पिर नगर, लाहुर जाने रेलैले लान्छ सरर।
पारिवारिक अवस्था निकै नाजुक रहेको एउटा पीडादायी अनुभव उनले हामीलाई यसरी सुनाए। आफ्नो जग्गामा उब्जानी भएको अन्नबाट 6 महिनालाई मात्रै खान पुग्ने उनले एउटा दुखद दृष्टान्त हामी माझमा यसरी बाँडे।
6 महिना खान पुग्ने र 6 महिना चाहिँ हामीले अब अरू अन्य मेलापात गएर ड्याडी मम्मीहरूले कमाएर त्यताबाट चाहिँ लिएर आएर खानुपर्ने एउटा अवस्था थियो। 10 वर्ष कक्षा 1 देखि कक्षा 10 सम्म त मैले त्यहाँ मकैबारी कुर्दै बिताएँ। त्यस्तो अब एउटा कष्टकर जीवन थियो, त्यो अनुभव छ।
त्यो अनुभव
आफूलाई प्रमोद खरेलको फ्यान बताउने उनले प्रमोद खरेलकै गीत पनि यति मिठो आवाजमा गाएर हामीलाई सुनाइदिए।
गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र, गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र। उस्तै हो मुटु उस्तै हो धड्कन उस्तै हो आँसुको रङ्ग, उस्तै हो मुटु उस्तै हो धड्कन उस्तै हो आँसुको रङ्ग, माया गर्न मिल्दैन र मैले तिमीसँग। शिरमा उनकै टोपी चिनो पाउमा पाउ पोस, दिलमा उनकै नाम राखे कसलाई दिने दोष, पहाडको छुक छुकेरेल छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी।
रामकृष्ण ढकालको गीतलाई पनि उनले निकै मिठो गरी गाउन सक्ने क्षमता राख्दा रहेछन्। आफूलाई गीत बनाइदिने र गीत गाउन अवसर दिने धेरैबाट आश्वासन आए पनि त्यो अहिलेसम्म पुरा नभएको उनले हामीलाई यसरी भावुक हुँदै बताए।
भाइ अब हिजो त्यो तालमा भनिएछ, त्यति यो यादै भएन, अब पछि भयो भने भनौँला नि भाइलाई, म अब त्यसको माइन्ड नगरौँला, गरौँला पछि भन्नुहुन्छ, त्यत्तिकै हराउनुहुन्छ।
ए भने पछाडि त्यस्तो आश्वासन धेरै आए तर पुरा एउटा पनि भएको छैन।
त्यस्तो आश्वासन चाहिँ धेरै आए, पुरा एउटा नि भएन।
तर अब चाहिँ पुरा होला कि भन्ने एउटा आश चाहिँ छ।
अब हेरौँ, अब आश चाहिँ छ एउटा। अब
आफ्नो जन्म नै धिक्कार लागेको र आफू डिप्रेसनमा पुगेको एउटा पीडादायी क्षण समेत उनले हामीलाई यसरी बताए। ती क्षण बताइरहँदा उनको अनुहार अलिकति मलिन देखिन्थ्यो।
म त एकचोटि त अब सोच्दा सोच्दा म त डिप्रेसनमै जान पनि लागिसकेको थिएँ। अब एकदमै धेरै पीडा हुन्थ्यो।
मतलब
अब म एक्लै बसेर रुन्थेँ कतिखेर त, कति बेला त त्यो यो कुराहरू सम्झिँदाखेरिमा। अब आफूसँगै आफ्नै लेभलका साथीहरू पनि अब आफूभन्दा जुनियर भाइ बहिनीहरूले पनि धेरै प्रगति गरिसक्दा अनि त्यसपछि आफूले यत्रो वर्ष भइसक्यो काठमाडौँ आएर एउटा केही गर्न नसक्दा त्यो एक प्रकारको दुःख चाहिँ हुन्थ्यो। अनि आफूले आफूलाई नै एकदम होइन म चाहिँ किन जन्मिएछु जस्तो पनि फिल हुन्थ्यो कहिले कहिले। धुजा धुजा पार्यो मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु, धुजा धुजा पार्यो मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु, खुसी दिँदा दियो आँसु हो, खुसी दिँदा दियो आँसु, पिएर हिँडेको छु, पिएर हिँडेको छु।
कति रात भोकै बसेको अनुभव पनि आफूसँग रहेको उनले हामीलाई यसरी बताए।
चामल छ, अब ग्यास पनि छ, अब तरकारी किन्ने पैसा नभएर।
लोकगीत पनि उनलाई साह्रै मन पर्ने रहेछ। रामजी खाँडको आवाजमा रहेको लोकगीत पनि उनले हामीलाई यसरी गाएर सुनाए।
ए चन्द्र हो कि तारा लोभिएका सारा, चन्द्र हो कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी।
एउटा गरिब परिवारमा जन्मिएको छिटो जो काठमाडौँमा सङ्घर्ष गरिराखेको छ र ऊ गीत गाएरै आफ्नो करियर बनाउँछु भन्ने एउटा योजनामा रहिराखेको छ।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
उसलाई सहयोग गर्नु हाम्रो एउटा दायित्व पनि हो। आउनुहोस्, यी प्रतिभालाई हामी आफूले सकेको सहयोग गरौँ।
जुन अभिलाषा बोकेर आइएको थियो गायक बन्ने, त्यो अभिलाषा पुरा हुन सकेको छैन। अब यदि कुनै दर्शक महानुभावहरूले मेरो स्वर मन पराइदिएर मेरो आवाजमा कुनै गीतहरू रेकर्ड गराउन चाहनुभयो भने त्यो मेरो लागि अहोभाग्य हुन्छ। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
दर्शक महानुभावहरू, हामी यतिखेर एकजना नव प्रतिभालाई भेट्नको लागि उहाँ रहेको स्थानसम्म आइपुगेका छौँ। सुमन बयलकोटीज्यू यहाँ बस्नुहुन्छ, यही घरमा बस्नुहुन्छ। उहाँलाई भेट्नको लागि हामी आएका छौँ र उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ, उहाँलाई अलिकति हामी सरप्राइज दिने हिसाबले उहाँ हामी भित्र जान्छौँ। त्यस पछाडि अनि उहाँलाई हामी यहाँभन्दा पर एकदम आनन्द ठाउँ छ, त्यहाँ लिएर गएर हामी इन्टरभ्यू गर्नेछौँ। हामी अलि अँध्यारो रहेछ, हामी यहाँ भित्र छौँ। सुमनजी नमस्कार।
हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम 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 ठिक छ।
नमस्ते।
दर्शक महानुभावहरू, हामी यतिखेर हाम्रो एकदमै नवप्रतिभा निकै मिठो गीत गाउने सुमनजीसँग आइपुगेका छौँ र उहाँ यहाँ बस्नुहुन्छ। हामी उहाँसँग कुराकानी भने हामी पर अलिकति एउटा शान्त ठाउँ रहेछ, हामी त्यहाँ गएर कुराकानी गर्नेछौँ। यहाँहरू हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। सुमनजीलाई स्वागत छ।
Thank you so much DK entertainment र लेकबेसी अनलाइन च्यानलहरूलाई आज यहाँसम्म आएर मेरो एउटा प्रतिभा प्रस्फुटन गर्ने एउटा अवसर दिइरहनु भएको छ। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र यही च्यानलहरूको माध्यमबाट हेरिरहनुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि हार्दिक हार्दिक स्वागत र न्यानो अभिवादन।
अब तपाईँ निकै मिठो गीत गाउनुहुन्छ भन्ने मैले सुनेको छु होइन, र तपाईँको एक दुईवटा इन्टरभ्यूहरू पनि मैले हेरिसकेको छु।
हजुर।
तपाईँ निकै मिठो गीत गाउनुहुन्छ क्या, खास के खानुहुन्छ तपाईँ? म यहीँबाट सुरु गर्छु।
खाना त अब त्यस्तो केही होइन, अब नेपालीहरूको खाना सामान्य दाल भात होइन, तरकारी त्यही नै हुन् अब खाने। अब जे होस् एउटा मिठो स्वर बन्नको लागि एउटा प्र्याक्टिसमा भर पर्छ जस्तो लाग्छ, रियाज कतिको गरिन्छ त्यसमा।
रियाज कतिको गर्नुहुन्छ दिनमा?
रियाज हुन्छ, अब खासमा हार्मोनियममा चाहिँ म गर्दिनँ, हार्मोनियम छैन।
हजुर
त्यसैले गर्दाखेरिमा मेरो चाहिँ अब गीतहरूमै प्र्याक्टिस हुन्छ। अब सानो एउटा स्पिकर, बिटी स्पिकर हुन्छ ब्लुटुथवाला, त्यसमा ट्र्याकहरू बजाएर त्यसपछि अनि ट्र्याकमा गीत गाउने प्र्याक्टिस गर्छु।
हजुर।
अनि त्यसपछि त्यहाँबाट आफैले ट्राई गर्छु कस्तो सुनिन्छ त्यो आफैले रेकर्ड गरेर सुन्छु। अब त्यसरी नै मिठास पनि ल्याउने कोसिस गर्दैछु स्वरमा।
तपाईँ मिठो बोल्नु पनि हुन्छ क्या फेरि, मलाई त्यो तपाईँको त्यो कुराले पनि छुवाएको हो खास।
Thank you so much.
तपाईँ जस्तो मिठो गीत गाउनुहुन्छ नि, तपाईँको त्यो बोलीमा एक किसिमको त्यो धारा प्रवाह पनि छ क्या।
Thank you so much यहाँलाई।
कतै कतै तपाईँले यो मतलब एङ्करिङ तालिमहरू त्यस्तो लिनुभएको थियो?
त्यस्तो कुनै तालिमहरू त लिएको छैन मैले। वास्तवमा एङ्करिङ पनि एउटा मनपर्छ मलाई, प्रोग्रामहरू होस्ट गर्नेदेखि लिएर गएर अब हुन्छ नि एमसी गर्ने प्रोग्रामहरूमा गरेको पनि थिएँ। अब कुनै कुनै प्रोग्रामहरू चलाउनको लागि मलाई अफर आउँथ्यो, अब त्यो प्रोग्रामहरूमा गएर होस्ट गर्थेँ। त्यसैबाट चाहिँ अब मलाई आफैलाई ट्रेन हुँदै गएको हो भनौँ।
अब तपाईँको घर धादिङ होइन, अब धादिङको एउटा माटोले धेरै किसिमका प्रतिभाहरू जन्माइराखेको अवस्था छ र तपाईँ पनि धादिङलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन, र तपाईँ पनि पछिल्लो समयमा तपाईँलाई पनि धेरै दर्शकहरूले रुचाइसकेका छन् र अझै धेरैले रुचाउनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ।
हजुर
अब धादिङको त्यो एउटा ग्रामीण बस्ती होइन, ग्रामीण बस्तीमा जन्मनुभयो, काठमाडौँसम्म आएर सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर।
धादिङबाट काठमाडौँ आउँदै गर्दा त्यसपछि यहाँ सङ्घर्ष गर्दै गर्दाखेरि तपाईँले चाहिँ आफैले आफैलाई चाहिँ कुन रूपमा चाहिँ पाइरहनु भएको छ?
वास्तवमा जुन दिन मैले घर छोडेर धादिङबाट काठमाडौँ एउटा गायक बन्छु, एउटा स्थापित कलाकार बन्छु, एउटा राम्रो गायक बन्छु भनेर उद्देश्य लिएर आएको थिएँ होइन, त्यति बेलाको उद्देश्य त अहिले पनि कायम नै छ होइन। अब त्यसको लागि सङ्घर्ष गर्दैछु अहिलेसम्म पनि, र कतिसम्म जान सकिन्छ सङ्घर्ष गर्दै त्यो पनि अब भविष्यको कुराहरू त्यो त थाहा हुँदैन, अब सङ्घर्ष गर्ने नै छु। र त्यति बेलाको जुन अभिलाषा छ त्यसको लागि म निरन्तर प्रयास गरिरहन्छु। र अहिले चाहिँ मैले गाउँमा हुँदा जुन प्रकारले गीत सङ्गीत गर्थेँ, गाउँथेँ आफैले, त्योभन्दा केही परिवर्तनहरू चाहिँ भएको छ जस्तो मलाई अनुभव भएको छ।
त्यो आफैले महसुस गर्नुभएको?
त्यो मैले महसुस गरेको छु, बोलाइमादेखि लिएर गएर अनि त्यसपछि गायन शैलीमा प्रस्तुत हुने शैलीहरू विभिन्न कुराहरूमा आफूलाई अलिकति विकसित भएको पनि महसुस गरेको छु।
विद्यालयमा हुँदा पनि गीतहरू गाउनुहुन्थ्यो?
विद्यालयमा हुँदा पनि गाउँथेँ। अब कक्षा 8बाट हो मैले गीत गाउन सुरु गरेको चाहिँ।
हजुर।
त्योभन्दा पहिला पनि अब गाउन त गर्थेँ, तर आफैले अब कसैले नदेख्ने ठाउँमा होइन, एकान्तमा, त्यसपछि गुनगुनाउने, अब कोही लुकेर गाउँथेँ।
के मतलब लुकेर गाउनुहुन्थ्यो?
अब एक प्रकारको लाज थियो, डर पनि थियो अब मान्छेहरूको अगाडि गएर।
त्यो लाज लाग्थ्यो के भन्लान् होइन?
हजुर, अब फ्याट्ट केही गाइयो, अब बिग्रिदियो भने फेरि अब आफ्नै फेरि धजी उठ्ला जस्तो पनि लाग्थ्यो होइन।
एकदम। हजुर।
त्यसले गर्दाखेरिमा पनि म बाहिर आउन सकिनँ त्यति बेला। कक्षा 8मा आइसकेपछि चाहिँ अब त्यहाँ चाहिँ एउटा क्लासमा चाहिँ मोनिटरहरू, क्याप्टेन भन्छौँ हामीले, क्याप्टेनले चाहिँ क्लास कन्ट्रोल गर्दै हुनुहुन्थ्यो। एकजना सर हाम्रो विशेष कामले एब्सेन्ट हुनुहुन्थ्यो। त्यति बेलामा चाहिँ अनि मैले आफ्नो गीत प्रस्तुत गरेको थिएँ फर्स्ट टाइम। त्यति बेला
मतलब क्लासमा साथीहरूलाई त्यो क्लास कन्ट्रोल गर्नको लागि भनेर गीत गाएर सुनाउनु,
हजुर मोनिटरहरूले चाहिँ अब दुईजना हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब आज अब सर एब्सेन्ट हुनुहुन्छ, कस कसलाई अब के के प्रतिभा छ, के के गर्न आउँछ त्यो प्रस्तुत गर्ने, आज यसरी यो पिरियड चाहिँ बिताउने भनेर भन्ने कुरा गर्नुभयो। त्यसपछि कसैले चुट्किला सुनाउनु भयो, कसैले कविता, कसैले गजल सुनाउनु भयो, कसैले अब गीतै गाउनु भयो। र म पनि अब डराइ डराइ उठेँ त्यति बेला, लजाउँदै उठेँ। अनि त्यसपछि गाएँ। अनि अरूले गाउँदाखेरिमा, अरूले चुट्किलाहरू भन्दाखेरि म हल्ला भइरहेको थिएँ साथीहरूको ग्रुप ग्रुपमा। अनि मैले गाइसकेपछि अनि सबैजना एकदम चुपचाप लाएर सुनिदिनु भयो। म गाउँदै थिएँ अनि हेर्दै पनि थिएँ साथीहरूको त्यो अवस्था, किन साइलेन्ट छन् भनेर। पछि अनि एकैचोटि मेरो गीत सकिसकेपछि गडगडाट ताली बज्यो अनि मलाई एकदमै खुसी पनि लाग्यो त्यसपछि।
मासमा गाउनु भएको त्यो पहिलोपटक थियो, साथीहरूको बिचमा गाउनुभयो पहिलोपटक।
त्यो पहिलोपटक एकदमै एकदमै पहिलोपटक थियो। हजुर, एकदमै पहिलोपटक थियो।
हुन्छ, हामी यो बाल्यकालको कुरा तपाईँको जोड्ने नै छौँ होइन, किन भन्दा बाल्यकाललाई बिर्सिएर फेरि हामीले अहिले भविष्यमा त हामी पक्कै पनि रमाउन सकिँदैन।
हस्, हुन्छ।
अब त्यहाँबाट तपाईँ सङ्घर्ष गर्दै आउनु भएको छ। अहिले हामी एउटा गीत सुनौँ होइन, हामीलाई एउटा गीत सुनाइदिनुहोस्, त्यस पछाडि हामी बाल्यकालतिरको कुरा, यहाँको जीवनका कुराहरू हामी फेरि जोड्नेछौँ।
हुन्छ हुन्छ। यति बेला चाहिँ एउटा गीत गाउँछु, निशान भट्टराईज्यूकै गीत गाउँछु, किनभने यो गीतलाई अब धेरैले अलि मन पराइदिनु पनि भएको छ। कमेन्टहरूमा, म्यासेजमा पनि अब तिमीले गाएको गीतहरू सबै राम्रो छ, तर यसले चाहिँ अलिकति मेरो मन टच भयो है भन्ने कुरो पनि गर्नुभएको छ। सो फेरि पनि उहाँहरूको लागि र सम्पूर्णको लागि पनि है त यो मिठो गीत। नरौ धर पियारी नरौ धर लाहुर जाने रेलैले लान्छ सरर, आफ्नो ख्याल गर मेरो पिर नगर, आफ्नो ख्याल गर मेरो पिर नगर, लाहुर जाने रेलैले लान्छ सरर, नरौ धर। Thank you.
निकै मिठो गीत हामीलाई सुनाउनु भयो। हामी बाल्यकालतिरकै कुरा गर्दै थियौँ।
हजुर,
के छ यहाँको बाल्यकाल कस्तो रह्यो होइन, घर परिवारको अवस्था अब अहिले पनि कस्तो छ, हामीलाई सुनाइदिनुहोस् न।
बाल्यकाल चाहिँ मेरो अब
कतिको सङ्घर्ष गर्नु पर्यो पढ्नको लागि पनि सङ्घर्ष गर्नु पर्यो।
एकदमै सङ्घर्ष गर्नु पर्यो, पढ्नकै लागि पनि एकदमै सङ्घर्ष गर्नु पर्यो। त्यति विपन्न परिवार थियो मेरो। अब भनौँ न, अब ड्याडी मम्मीहरूले पनि अब कहाँ त्यत्रो धेरै मिहिनेत गर्दाखेरिमा पनि होइन, अब 6 महिना खान पुग्ने र 6 महिना चाहिँ हामीले अब अरू अन्य मेलापात गएर ड्याडी मम्मीहरूले कमाएर त्यताबाट चाहिँ लिएर आएर खानुपर्ने एउटा अवस्था थियो।
हजुर, कतिजना परिवारमा?
हाम्रो 5जना परिवार हो अहिले चाहिँ।
हजुर,
अब हाम्रो अब मेरो भाइहरू नजन्मिँदा हामी 3जना हुँदादेखि नै त्यति दुःख थियो होइन।
भने पछाडि सुरुबाटै एकदमै कष्टकर जीवन थियो।
एकदमै एकदमै कष्टकर जीवन थियो मेरो। अब बाल्यकाल त्यस्तो कष्टकर जीवनमा बित्यो मेरो।
हजुर,
अब बारीहरू थियो, अब बारीहरू भनेको अब त्यहाँ मकैहरू रोपिसकेपछि अब त्यहाँ गएर मकैको गोठालो बस्नुपर्ने कि अब बाँदरहरूले आएर खाइदिने, नत्र बाँदरहरूले आएर त्यो खाइदियो भने फेरि त्यही पनि नपुग्ने भयो फेरि होइन।
बाँदरले खाइदियो भने त्यही 6 महिना खाना पनि नपुग्ने। हजुर
अनि त्यहाँ गएर अनि त्यो बर्खे बिदा, स्कुलको बर्खे बिदाहरू हुँदाखेरिमा त्यहाँ बस्नु पर्थ्यो, मैले कुर्नु पर्थ्यो मकै, आफ्नो त्यो खेतबारी सरी बारीहरू चाहिँ कुर्नु पर्थ्यो, मकै कुर्नु पर्थ्यो।
हजुर,
लगभग 10 वर्ष एसएलसी दिउन्जेलसम्म 10 वर्ष भइहाल्यो। 10 वर्ष कक्षा 1 देखि कक्षा 10सम्म त मैले त्यहाँ मकैबारी कुर्दै बिताएँ। त्यस्तो अब एउटा कष्टकर जीवन थियो, त्यो अनुभव छ।
त्यो अनुभव
अब त्यो
त्यो गर्दा पनि 6 महिनाभन्दा खाना नपुग्ने। अहिले कस्तो छ अवस्था?
अब अहिले चाहिँ अब म आफैले पनि अब केही कामहरू गर्ने भएँ, त्यसैले गर्दाखेरि म अलिकति पहिलाको भन्दा अलिकति धेरै होइन, अलिकति मात्रै केही राहत चाहिँ मिलेको हो होइन।
हजुर,
अब मैले पनि अब घर परिवारलाई हेर्नुपर्ने त्यो अवस्था आयो, मेरो जिम्मेवारी पनि हो। अनि त्यसैले गर्दा अहिले चाहिँ त्यो त्यति नै त होइन, त्योभन्दा अलिकति माथि चाहिँ हो, तर त्यति धेरै परिवर्तन भइसकेको छैन,
भने पछाडि अझै पहिलाको जुन तपाईँको बाल्यकाल हुँदाको जस्तो अवस्था थियो त्यसमा खासै त्यति धेरै सुधार भएको छैन।
त्यति धेरै सुधार भएको छैन अहिले पनि त्यस्तो।
बाआमाको अवस्था अहिले पनि उस्तै छ।
उस्तै नै छ भन्नु पऱ्यो।
खेती किसान गरेर अथवा अरूको ज्याला मजदुर गरेर त्यो हिसाबले उहाँहरूले आफूलाई अहिलेसम्म पालिरहनु भएको छ। तपाईँले केही सपोर्ट चाहिँ अहिले गर्न थाल्नु भएको छ।
हजुर, थोरै मात्रामा त्यही नै।
अनि के छ भाइहरू कता हुनुहुन्छ?
भाइहरू पनि गाउँमै हुनुहुन्छ दुवैजना। अब उनीहरू पनि सानै छन्, पढ्दैछन्, अब 8-9 क्लासहरूमा पढ्दैछन्।
हजुर,
अब उनीहरूले त अब काम गर्ने कुरो भएन, अब बाहिर भएको मै हो, जेठो छोरो, अब परिवारको दायित्व सबै मेरो काँधमा छ अब अहिले।
भनेपछि तपाईँ जेठो छोरो होइन?
अनि उहाँहरूले गाउँमा गर्नुहुन्छ काम बुवा आमाले पनि, तर भने जस्तो हुँदैन होइन। अब आफैले सङ्घर्ष गर्दैछु र काठमाडौँ यो महँगो ठाउँमा आफैले आफैलाई पाल्दै।
के छ यहाँ तपाईँ अब सुरुमा काठमाडौँ आउँदै गर्दाखेरि होइन, र अब काठमाडौँ नै बस्छु, काठमाडौँमै केही गर्छु, सङ्घर्ष गर्छु भनेर आउँदै गर्दाखेरि तपाईँले कस्तो पाउनुभयो?
हजुर,
तपाईँले सोचेर आउनुभएको काठमाडौँ र तपाईँले भोगेको काठमाडौँमा कस्तो फरक पाउनु?
धेरै आकाश पातालको फरक छ, फरक पाएँ मैले। अब जुन प्रकारले सोचेर आएको थिएँ यो काठमाडौँ पुगिसकेपछि, काठमाडौँ भनेको अब जस्तो यहाँ अब अहिले नेपालमा बस्नेहरूको लागि अमेरिका एउटा ड्रिमल्यान्ड भयो जस्तै, त्यति बेला मेरो गाउँमा चाहिँ म गाउँमा हुँदाखेरिमा काठमाडौँ भनेपछि मेरो ड्रिमल्यान्ड थियो। अनि त्यहाँ पुगिसकेपछि कम्तीमा त्यहाँ पुगिसकेपछि अब एउटा न एउटा कुनै राम्रो काम पाइन्छ, पढ्छु पनि, म्युजिकलाई पनि निरन्तरता दिन्छु, त्यसपछि गएर राम्रो कमाइ पनि गर्छु भन्ने उद्देश्यले आएको थिएँ। तर त्यो सोचे जस्तो त हुनै सकेन, किनभने त्यस्तो अवस्थै थिएन काठमाडौँमा। अब जुन प्रकारको एउटा भावना थियो मेरो मनमा काठमाडौँप्रति, त्यो भावना चाहिँ एउटा टुक्रियो भनौँ न, सफल हुन सकेन त्यो भावना, सोचेभन्दा विकराल रहेछ जस्तो लाग्यो।
एकदम। अब तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ होइन, अब घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट छ यो गीत गाउने कुरामा? अब कतिको घर परिवारले चाहिँ अब अरू कामहरू गर्नुपर्छ, गीत गाएरै बाँच्न सकिँदैन, एउटा परिवारको दायित्व पनि छ भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन। तर पछिल्लो समय चाहिँ अब धेरै प्रोफेसनल गायकहरूको हामीले लिभिङ स्ट्यान्डर्ड हेर्ने हो भने उहाँहरूको निकै सम्पन्नता देखिन्छ होइन, निकै राम्रो पनि देखिन्छ, गाएरै पनि एउटा चाहिँ राम्रो जीवनयापन गर्न सकिँदो रहेछ भन्ने त उहाँहरूले पुष्टि गरिदिनु भएको छ होइन। तर यो प्रति, यो गायनप्रति अथवा तपाईँको रुचिप्रति तपाईँको बुबा आमाको चाहिँ धारणा कस्तो छ?
उहाँहरू चाहिँ अब परिवारमा जेठो, त्यसपछि पढे लेखेको भनेको मै हो। उहाँहरू अशिक्षित हुनुहुन्छ, उहाँहरूलाई यसको बारेमा बुवा आमाले पढ्नु भएको छैन, उहाँहरू अशिक्षित हुनुहुन्छ, उहाँहरूलाई यसको बारेमा ज्ञान नै छैन।
पढ्नु भएको छैन बुवा आमा
अनि जे होस् मम्मीले चाहिँ अब मैले स्कुलहरूमा गीत गाउँदाखेरिमा होइन, अब अनि कहिले कहिले उहाँहरूले पनि सुन्नुहुन्थ्यो, त्यसपछि खुसी हुनुहुन्थ्यो। जे होस् मम्मी चाहिँ एकदमै राम्रो गाउँदो रहेछ है भनेर एक प्रकारको त्यो उहाँलाई मन पर्थ्यो, खुसी हुन्थ्यो होइन।
भनेपछि उहाँलाई त्यो एउटा खुसी, हजुर
तर अब यो क्षेत्रमा कति धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो त्यो त उहाँहरूलाई थाहा छैन।
थाहा छैन एकदमै।
एउटा इस्ट्याब्लिस्ड कलाकार हुनको लागि मान्छेले 10 वर्ष 20 वर्ष कति धेरै मेहनत गरेर बल्ल त्यो शिखरमा पुगेका हुन्छन्। अब मेरो त त्यति धेरै भएको पनि त छैन छन त, तर पनि मेरो बुवा आमालाई चाहिँ यसको बारेमा ज्ञान छैन। अब उहाँहरूलाई चाहिँ अब एउटा राम्रो कलाकार भएर देखाउन सकेँ भने उहाँहरू त्यसमै खुसी हुनुहुन्छ। मैले परिवारप्रतिको दायित्व निभाएँ भने पनि त्यसमा पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ।
अब एउटा गीत सुनौँ होइन, त्यस पछाडि फेरि हामी अरू कुरालाई जोड्नेछौँ।
हुन्छ, म अब प्रमोद खरेलज्यूको एउटा मिठो गीत गाउँछु।
कुन गाउनुहुन्छ? तपाईँलाई मैले सुनेअनुसार तपाईँलाई एकदमै तपाईँको चाहिँ फेभरेट गायक होइन, फेभरेट सिङ्गर।
यस हो, उहाँ चाहिँ मेरो फेभरेट हुनुहुन्थ्यो। गाउँमा हुँदाखेरिमा पनि मैले उहाँको गीतहरू त्यति धेरै गाउँथेँ।
तपाईँलाई अब अलिकति प्रसङ्ग मैले थोरै जोडेँ, तपाईँलाई एकछिन रोकेँ होइन।
हस्,
खास केले तान्यो क्या प्रमोद खरेलप्रति चाहिँ तपाईँ कसरी आकर्षित हुनुभयो?
उहाँको त्यो भोइस टेक्स्चर, उहाँको त्यो मेलोडी भोइसमा होइन, जे होस् हुन त सबै गायक गायिकाहरूको आफ्नो आफ्नो टेक्स्चर हुन्छ भोइसमा।
हजुर,
उहाँको टेक्स्चरले चाहिँ, उहाँको टोनले चाहिँ मलाई ठ्याक्कै मन छोयो कि। अब अरूको गीत पनि मैले नराम्रो भन्न खोजेको होइन, अरू गायक गायिकाज्यूहरूको पनि भोइस राम्रो छ अरूको पनि, तर उहाँको चाहिँ अलिक विशेष लाग्छ।
तर उहाँ चाहिँ विशेष अलिकति ल हुन्छ हुन्छ हुन्छ, हामी सुन्छौँ यहाँ प्रमोद खरेलको गीत यहाँको आवाजमा सुन्छौँ।
हुन्छ, प्रमोद खरेलज्यूको एकदमै मन छुने गीत हो यो चाहिँ, अब सेन्टिमेन्टल नम्बर रहेको छ। गरिबले गर्ने माया सस्तो हुन्छ र भन्ने गीत प्रस्तुत गर्न चाहन्छु। गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र। गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। उस्तै हो मुटु, उस्तै हो धड्कन, उस्तै हो आँसुको रङ्ग। माया गर्न मिल्दैन र मैले तिमीसँग, माया गर्न मिल्दैन र मैले तिमीसँग। गरिबले गर्ने माया सस्तो हुन्छ र, धनीले गर्ने माया कस्तो हुन्छ र।
यहाँको निकै मिठो गीत हामीले सुन्यौँ होइन, निकै मन छुने एउटा गीत रहेको छ र त्यो तपाईँको आवाजमा सुन्दा झन् निकै मिठो सुनियो। अब हामी अघि तपाईँले एउटा प्रसङ्ग जोड्नु भएको थियो, मैले सोचेर आएको काठमाडौँ र मैले भोगेको काठमाडौँमा धेरै फरक पायो, मेरो मन भाँचियो भन्ने कुरा गर्नुभयो होइन। खास के छ, काठमाडौँ आइसके पछाडि के छ, जबहरू पाउने पनि गाह्रो भएको अथवा मतलब जब पाए पनि पारिश्रमिक चाहिँ थोरै पाएको, त्यस्तो कुराहरू धेरै के रह्यो त्यस्तो कुराहरू?
पक्कै पनि अब जब पाउन त काठमाडौँमा आफूले सोचेको जस्तो जब पाइँदै पाइँदैन, एकदमै मुस्किल छ। मुस्किलले पाएको जब पनि अब
के सुरुमा काठमाडौँ आउनु बित्तिकै के गर्नुभयो हामीलाई सुनाइदिनुहुन्छ?
मैले चाहिँ सुरुमा काठमाडौँ आइसकेपछि अब कलेज पढ्दै बिहान
एसएलसी पास गरेर तपाईँ गाउँबाट काठमाडौँ आउनुभयो।
कलेज, हजुर हजुर, साइन्स ब्याकग्राउन्डको थियो मेरो चाहिँ +2।
हजुर
त्यसपछि 6 बजेदेखि 12 बजेसम्म चाहिँ मेरो कलेजमै बित्थ्यो टाइम।
हजुर।
त्यसपछि होस्टेलमा गयो, होस्टेलमा बसेर त्यसपछि खाना खायो। त्यसपछि त्यहीँबाट अनि फेरि होस्टेलमै स्कुल पनि थियो, अनि त्यही स्कुलमा चाहिँ फेरि पार्ट टाइम टिचरको रूपमा काम गरेँ, टिचिङ।
भने पछाडि आफूलाई खर्चहरू त्यहीँबाट तपाईँले पैसा जुटाउनुहुन्थ्यो।
हुन त अब त्यहाँ स्कुल सरी कलेजले मलाई चाहिँ एउटा स्कलरसिप प्रदान गर्नुभएको थियो कलेजले।
हजुर।
अनि पढाइमा अब त्यति धेरै खर्च त भएन कलेजमा तिर्नुपर्ने फीहरू, तर आफ्नो पकेट खर्च जस्तो बाहिरी खर्चहरू जस्तो अब लवाइ खुवाइ होइन, त्यसपछि कपी कलमहरू भयो, त्यसमा त्योप्रति पनि मेरो अब धेरै खर्च गयो होइन।
अरू अरू बाहिरी खर्चहरू हुन्थ्यो।
त्यसको लागि पनि त मैले काम गर्नु पर्थ्यो, त्यसैले मलाई अनि घरबाट त पक्कै अवस्था थिएन त्यो आउने।
घरबाट आउने अवस्था थिएन।
अनि आफैले चाहिँ त्यो काम गर्दै अब आफूले जानेको भने त्यही हो, अब अरू काम त त्यति आउँदैन थियो। अनि आफूलाई आउने कुरो सिकाउनु त हो नि पढाउनुको अर्थ होइन।
एकदम।
त्यही भएर अनि मैले चाहिँ अब पढाउनु थालेँ त्यति बेला। अनि जे होस् पकेट खर्च हुन्थ्यो अलिकति।
भनेपछि सुरुमा तपाईँले मतलब टिचिङ गरेरै पार्ट टाइम टिचर भएर चाहिँ तपाईँले काठमाडौँ आए पछाडि पढ्दै पढाउँदै गरेर त्यसरी गर्नुभयो।
हजुर हजुर हजुर, एकदमै त्यसै गरेको। अब पारिश्रमिक पनि थोरै हुन्छ अब होइन त्यस्तो।
हजुर। अब त्यस पछाडि के छ तपाईँले अब त्यस पछाडिका दिनहरू होइन कसरी बित्दै गयो तपाईँको यो झन् यो सिङ्गिङपट्टि कसरी चाहिँ यो प्यासन झन् बढ्दै गयो त्यो कुरा पनि सुनाइदिनुहोस् न।
त्यसपछि रियालिटी सोहरू पनि आए। रियालिटी सोहरू Nepal Idol, Voice of Nepal आयो। त्यसपछि पछिल्लो अवस्थामा नेपाल स्टारहरू आयो। यिनीहरूमा अब
के छ त्यसमा तपाईँले ट्राई गर्नु?
पार्टिसिपेट भएँ, तर अब सफल हुन सकिनँ होइन।
हजुर।
अब सायद मेरो स्वरमा धेरै कुराको कमी थियो।
कुन कुनमा हुनुभएको थियो?
म जान त तिनटैमा गएँ,
ए भोइसमा पनि जानुभयो,
नेपाल आइडलमा पनि,
नेपाल आइडलमा पनि जानुभयो, त्यसपछि अर्को नेपाल स्टार भन्ने।
हजुर त्यसमा पनि गएँ।
हजुर
अब सेलेक्ट नै नभएको त होइन, सेलेक्ट हुँदै कुनैमा दोस्रो राउन्ड कुनैमा तेस्रो राउन्डबाट आउट हुँदै गएँ। अब त्यो चाहिँ अब मेरो ब्याड लक पनि हुनसक्छ।
हजुर
अब धेरै बेस्ट कोसिस गर्दाखेरिमा पनि त्यो सफलता हासिल गर्न सकेको थिइनँ।
हजुर।
अब अनि त्यसपछि बेलुकीको कामहरू गर्थेँ मैले, नाइट लाउन्ज बारहरू, दोहोरी साँझहरूमा गीत गाउने। अब दोहोरी साँझमा दोहोरी नै त गाउन आउँदैन थियो मलाई, अलिक गाउने मात्रै।
प्लस टू सके पछाडि।
+2 सके पछाडिको कुरो यो चाहिँ।
हजुर
अनि लाउन्ज बारहरूमा गीत गाउने, आधुनिक गीतको रूपमा, आधुनिक गीत सिङ्गरको रूपमा थिएँ म चाहिँ दोहोरी साँझहरूमा।
हजुर।
अनि त्यसमा चाहिँ मैले गर्न थालेको धेरै भएको छैन, अब जे होस् 3 वर्ष जति भयो।
कति वर्ष काम गर्नुभयो त्यहाँ? भनेपछि अहिले पनि गर्दै हुनुहुन्छ?
अहिले पनि गर्दै थिएँ मैले।
अब अहिले त यो एकदम यो लकडाउन भयो, कोरोनाको कारणले गर्दा त्यो क्षेत्रहरू सबै बन्द नै छ होइन।
हजुर अहिले बन्द छ।
अब 5-6 महिनादेखि चाहिँ त्यो क्षेत्रहरू ठप्पै भएको छ।
हजुर
भने पछाडि तपाईँ योभन्दा अगाडिसम्म त्यहीँ काम गर्नुहुन्थ्यो।
त्यहीँ काम गर्थेँ, त्यसैले हुन्थ्यो।
अनि अब यो त 5 महिनाको अवधिमा होइन, अब जो दोहोरी डान्स बारहरू जो एउटा मनोरञ्जन दिने क्षेत्रहरू छन् नि, अब यिनीहरू बन्द भइसके पछाडि अब तपाईँलाई उनीहरूले पनि आफै बाँच्नलाई गाह्रो छ भने पछाडि उनीहरू स्यालेरी दिन सक्ने अवस्थाहरू पनि भएन।
हजुर भएन।
भनेपछि यो 5-6 महिनाको बिचमा तपाईँले आफूले आफूलाई कसरी एडजस्ट गरिरहनु भएको छ?
अब त्यहाँबाट त स्यालेरी आउने कुरो भएन। अब त्यहाँबाट अब जे होस् त्यति बेला जति जम्मा गर्न सकेको थिएँ होइन, अब जस्तो तलबहरू ठिकै थियो, त्यसपछि टिप्सहरू आउँथ्यो, त्यसरी अलिअलि दुःख गरेर जम्मा गरेको थिएँ।
हजुर
त्यही पैसाले चाहिँ अब अहिलेसम्म टिक्न सकेँ भनौँ न। अनि फेरि बिचमा होम ट्युसनहरू पढाउने अफर पनि मिल्यो।
हजुर।
अनि होम ट्युसनहरू पढाउँदाखेरिमा त्यहाँबाट पनि अलिकति बाँच्ने एउटा वातावरण बन्यो भनौँ, त्यसरी आधार बन्यो।
आधार चाहिँ त्यसरी बन्यो।
अब अहिलेसम्म त्यसरी बाँचिराखेको छ। अब यो पछि अब यसरी नै बन्द हुँदै गयो भने
अब चाहिँ एकदमै अब यो अवस्था एकदमै नाजुक बन्दैछ त्यसो।
यो पछि अब अवस्था नाजुक छ, किनभने अब आर्थिक स्रोतहरू छैनन्, दुवैपट्टि बन्द छन्, त्यसैले गर्दाखेरिमा।
तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ होइन, हामीलाई देश विदेशबाट धेरै दर्शकहरूले पनि हेरिरहनु भएको छ। अब कतिलाई चाहिँ के पनि लाग्न सक्छ भने यति मिठो गीत गाउने मान्छेलाई होइन हामीले केही सपोर्ट गर्न पायौँ भने उहाँ चाहिँ अझै माथि जान सक्नुहुन्छ भन्ने त्यस्ता दयालु नेपालीहरूको एउटा भावना चाहिँ एकदम उच्च छ क्या होइन। सहयोगी भावना चाहिँ नेपालीहरूमा धेरै छ। त्यस्तो कतिपय दर्शकहरू हुनुहुन्न पनि सक्नुहुन्छ क्या। उहाँहरूलाई के छ, उहाँहरू यहाँहरूसँग के छ जोडिन सक्नुहुन्छ, कसरी जोडिन सक्नुहुन्छ?
उहाँहरूले अब त्यस्तो भावनाको दर्शक श्रोताहरू हुनुहुन्छ भने यो मेरो गायनको कदर गर्नुहुन्छ होइन, सम्मान गर्नुहुन्छ र एउटा सहयोगी मनको सहयोगी भावनाको दर्शक श्रोताहरू हुनुहुन्छ भने उहाँहरूले मसँग डाइरेक्टली पनि जोडिन सक्नुहुन्छ अथवा हाम्रो डिके इन्टरटेनमेन्ट त्यसपछि लेखबेसी च्यानलहरूबाट पनि जोडिएर उहाँहरू मार्फत मलाई मद्दत पनि गर्न सक्नुहुन्छ, सपोर्ट गर्न सक्नुहुन्छ।
तपाईँ एकदम मिठो गीत गाउने मान्छे, अब दर्शकहरूले चाहिँ धेरै तपाईँको गीत नै अलिकति चाहिरहनु भएको छ भन्ने मैले महसुस गरिरहेको छु होइन। अब हामीले एउटा गीत सुनाइदिनुहोस्।
यो चाहिँ रामकृष्ण ढकालज्यूको गीत गाउँछु।
हजुर।
उहाँ पनि वान अफ my favourite हुनुहुन्छ। एउटा मिठो गीत गाइन्छु उहाँको। शिरमा उनकै टोपी चिनो, पाउमा पाउ पोसा, दिलमा उनकै नाम राखे कसलाई दिने दोष, पहाडको छुक छुकेरेल छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी। Thank you.
Ramkrishna ढकालको आवाजमा रहेको गीत हामीले तपाईँको आवाजमा सुन्यौँ होइन, यो पनि निकै चर्चा कमाउन सफल गीत हो।
हजुर,
तपाईँलाई खास कस्तो कस्तो गीत चाहिँ गाउन मनपर्छ?
मलाई वास्तवमा आधुनिक गीतहरू मनपर्छ, अब प्लेब्याक सिङ्गिङहरू पनि मनपर्छ, अब फिल्मी गीतहरू। अब वास्तवमा अरू गीतहरू पनि मनपर्छन् पर्न त होइन, तिनीहरूलाई नराम्रो भन्न खोजेको होइन, जे होस् मेरो भोइस टेक्स्चरले दिएअनुसार चाहिँ त्यो जस्तो लाग्छ।
खास तपाईँलाई बढी इन्ट्रेस्ट लाग्ने भनेको चाहिँ मतलब आधुनिक गीतहरू नै तपाईँ बढी गाउनुहुन्छ, तपाईँको त्यो भोइसले पनि त्यही गीतलाई चाहिँ सुट गर्छ त्यसो भए।
हजुर, आधुनिक गीत अनि मुभी सङ्गहरू त्यस्तै मनपर्छ।
हजुर। के छ अहिलेसम्म कतै के त्यस्तो गीत गाउने त्यस्तो मतलब अवसरहरू त्यस्तो केही पाउनु भएको छ?
त्यो चाहिँ म आफूले आफूलाई अब ब्याड लक जस्तो लाग्छ मलाई अब आफैलाई होइन।
हजुर।
अब मिडियामा अरू अरू जुन कलाकारहरू प्रशस्त अहिले भाइरल भइराख्नु भएको छ होइन, अब उहाँहरू अब कोही मेहनतै नगरेका मान्छेहरू पनि त्यस्तो अवसर पाएर माथि पुगिरहेका छन् कोही कोही।
एकदमै एकदमै। त्यही त, अहिले पछिल्लो समय यो सोसल मिडियाले होइन, जस्तो अब सामाजिक सञ्जालहरूमा फेसबुक, त्यसपछि गएर युट्युब, खास गरी त अझै युट्युब होइन, युट्युबले चाहिँ एकदमै नर्मल मान्छेहरूको पनि त्यो रातारात चाहिँ उनीहरूको जीवन नै परिवर्तन गरिदिएको अवस्था छ क्या होइन।
हजुर, एकदमै।
र अहिले युट्युबबाट आउनेहरू चाहिँ धेरै चर्चाको शिखरमा रहेको अवस्था पनि छ होइन। के छ अब मतलब तपाईँ चाहिँ त्यहाँ त्यो मेसो मेलोसम्म नपरिसक्नु भएको त्यसो भए?
छैन छैन, अब अहिलेसम्म चाहिँ त्यो कुनै प्रकारको अफरहरू यस्तो गीत गाउने भन्ने अफर चाहिँ आएको छैन। अब दोहोरी साँझहरूमा लाउन्ज बारहरूमा गीत गाउँदाखेरिमा अब उहाँ सुन्ने दर्शकहरूले आउनुहुन्थ्यो, त्यसपछि राम्रो छ भन्नुहुन्थ्यो, त्यसपछि भाइ यो गीत तिम्रो लागि तयार पार्छु म, गाउनुपर्छ है तिमीले चाहिँ, तिम्रो लागि म एउटा म्युजिक होइन एउटा गीत निकालिदिन्छु म आफ्नै लगानीमा भन्नुहुन्थ्यो। त्यति बेला एउटा खुसीले फुलिन्थ्यो कि होइन।
त्यो एउटा
अब भोलिपल्ट अनि दाईको नम्बर होइन जसले भन्नुहुन्थ्यो उहाँको नम्बर लिएर भोलिपल्ट कल गरेर दाई तपाईँले मलाई यस्तो भन्नुभएको थियो, के छ अगाडि बढ्ने भन्दा, भाइ अब हिजो त्यो तालमा भनिएछ त्यति यो यादै भएन, अब पछि भयो भने भनौँला नि भाइलाई, म अब त्यसको माइन्ड नगरौँला गरौँला पछि भन्नुहुन्छ, त्यत्तिकै हराउनुहुन्छ।
ए भने पछाडि त्यस्तो आश्वासन धेरै आए तर पुरा एउटा पनि भएको छैन।
त्यस्तो आश्वासन चाहिँ धेरै आए, पुरा एउटा नि भएन।
तर अब चाहिँ पुरा होला कि भन्ने एउटा आश चाहिँ छ।
अब हेरौँ, अब आश चाहिँ छ एउटा, अब आश चाहिँ जागिरहेको छ अब।
त्यही त, अब प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ अहिले तपाईँको? अब केही भिडियोहरू अहिले चाहिँ युट्युबमा छन् होइन, अब के छ दर्शकहरूले चाहिँ प्रतिक्रियाहरू तपाईँलाई डाइरेक्ट पनि प्रतिक्रियाहरू दिनुभएको छ कि अथवा कमेन्ट मार्फत मात्रै प्रतिक्रिया दिनुभएको छ, के छ?
हजुर, कमेन्टबाट पनि एकदमै धेरै राम्रो प्रतिक्रियाहरू आइरहेका छन् होइन। सबैले एकदमै तारिफ गर्नुभएको छ, राम्रो गायक बन्नुहुन्छ, मेहनत गर्दै जानुहोस् भनेर भन्नुभएको छ सबैले। अब डाइरेक्ट म्यासेजबाट पनि कतिले फोन गरेर पनि भने साथीहरूले होइन। अनि त्यसपछि म्यासेजबाट पनि, फेसबुक म्यासेजबाट पनि कतिले तारिफ गर्नुभयो, राम्रो छ भाइ भनेर भन्यो। अथवा नचिनेको मान्छेहरू पनि यो मिडियामा आइसकेपछि धेरै जोडिन आउनु भएको छ होइन। अब धेरैलाई चिनजान पनि भइसकेको छ अब अहिले।
भनेपछि त्यो चाहिँ एउटा जुन खुड्किला चढ्ने चाहिँ एउटा क्रममा चाहिँ हुनुहुन्छ एकदम अब सुरु भएको छ भन्ने लागिरहेको छ।
क्रम चाहिँ अब सुरु हुँदैछ, त्यस्तै लागिरहेको छ मलाई अब।
के छ, हामीलाई अर्को गीत सुनाउनुहुन्छ एउटा?
हुन्छ,
हुन्छ, कुन सुनाउनुहुन्छ?
शिव परियारज्यूको गीत सुनाउँछु, सेन्टिमेन्टल नम्बर नै रहेको छ। धुजा धुजा पार्यो मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। धुजा धुजा पार्यो मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। खुसी दिँदा दियो आँसु हो, खुसी दिँदा दियो आँसु, पिएर हिँडेको छु, पिएर हिँडेको छु, पिएर हिँडेको छु, पिएर हिँडेको छु। धुजा धुजा पार्यो मुटु सिएर हिँडेको छु, सिएर हिँडेको छु। Thank you.
निकै निकै मिठो गीत सुनाइदिनु भयो। तपाईँलाई यो जीवन भोगाइको क्रममा होइन एकदमै त्यो दुःखका क्षणहरू होइन जसले चाहिँ तपाईँलाई अहिले पनि त्यो छोइरहन्छ क्या, त्यस्तो कुनै घटना याद छ?
अब छ, धेरै छन् त्यस्ता घटनाहरू। अब एउटा सम्झिनु पर्दाखेरिमा काठमाडौँमा यस्तो महँगो ठाउँमा बसिएको छ होइन। अब कामहरू त भइरहेको हुन्थ्यो, काम भएकै बेलामा पनि अब पारिश्रमिक थोरै हुन्छ होइन। अब यो मलाई मात्र होइन, सबै नेपालमा बस्नुहुने काम गर्नुहुने सबैले अब
एकदम।
अपवादमा बाहेक प्रायः जसोले भनेको थोरै पारिश्रमिकमै काम गर्नुपर्ने हुन्छ, एउटा अवस्था छ त्यो नेपालमा। अनि मेरो पनि त्यस्तै हो। अब गर्दाखेरिमा अब टाइममा तलब नआउने, अब घरबेटीलाई टाइममा तलब दिन सरी भाडा दिन नपाउँदाखेरिमा होइन, अब त्यो धेरैचोटि भाडा तिर्न सकिएन भनेर बिन्ती बिसाउनु पर्ने अवस्था।
घरबाट कहिलेकाहीँ घरबाट कहिलेकाहीँ छोरा अलिअलि केही पैसा खर्च पठाइदिनु भनेर त्यस्तो कल आउँथ्यो कि आउँथ्यो?
अनि फेरि हजुर एकदमै त्यो पाटो त झन् एकदमै इमोसनल पाटो छ। अब घरमा भाइहरू छन्, त्यसपछि बुवा आमा हुनुहुन्छ, तर पनि उहाँहरूले अब गाउँमा त्यस्तो कमाइ हुँदैन। अब तेल नुन तेल खर्चहरूको लागि पनि अब आफैले यहाँबाट पठाउनु पर्ने हुन्छ। अनि त्यति बेला पनि अब टाइममा पठाउन नसक्दाखेरिमा अब मम्मीले उताबाट एक प्रकारले छोरा काठमाडौँमा हुनुहुन्छ भनेर एक प्रकारले आश गरिरहनु भएको हुन्छ। अब आफूले त्यो टाइममा पठाउन नसक्दाखेरिमा अब उहाँले भन्नुभएको कुरा पुरा गर्न नसक्दाखेरिमा त्यो आफैलाई अब म फ्रस्ट्रेट पनि हुन्छु कि।
के पीडाबोध हुन्छ?
अब म त एकचोटि त अब सोच्दा सोच्दा म त डिप्रेसनमै जान पनि लागिसकेको थिएँ। अब एकदमै धेरै पीडा हुन्थ्यो।
मतलब
अब म एक्लै बसेर रुन्थेँ कतिखेर त, कति बेला त त्यो यो कुराहरू सम्झिँदाखेरिमा। अब आफूसँगै आफ्नै लेभलका साथीहरू पनि अब आफूभन्दा जुनियर भाइ बहिनीहरूले पनि धेरै प्रगति गरिसक्दा अनि त्यसपछि आफूले यत्रो वर्ष भइसक्यो काठमाडौँ आएर एउटा केही गर्न नसक्दा त्यो एक प्रकारको दुःख चाहिँ हुन्थ्यो। अनि आफूले आफैलाई नै एकदम होइन म चाहिँ किन जन्मिएछु जस्तो पनि फिल हुन्थ्यो कहिले कहिले। अब
भनेपछि त्यहाँसम्म तपाईँले सोच्नुहुन्थ्यो,
त्यो म सोच्थेँ। अब त्यो पनि सोच आउँछ कहिले कहिले जीवनमा, त्यो आएको थियो मेरो लागि पनि। अब त्यो कुराहरू इमोसनल छ।
तर जीवनमा हरेस चाहिँ खानु भएको छैन नि?
हरेस चाहिँ मैले खान जानिनँ कहिले पनि। एकचोटि फेल भयो भने अर्कोचोटि ट्राई गर्ने, त्यो त मेरो हेबिट नै हो। फेरि अब मैले भने अघि पनि रियालिटी सोहरूमा त्यत्रो धेरैचोटि म आउट पनि भइसकेँ। अब फेरि पनि आयो भने फेरि म जान्छु फेरि होइन। फेरि आखिर मैले सङ्घर्ष गरेकै यसकै लागि हो, अनि म फेरि पनि जान्छु।
एकदम।
अब हिम्मत चाहिँ हार्दिनँ म, त्यस्तो हो।
काठमाडौँ रहँदै गर्दाखेरि होइन अब कहिलेकाहीँ मतलब भोके बस्नु परेको अथवा पानी मात्रै खाएर सुत्नु परेको त्यस्तो क्षणहरू भयो?
हजुर थिए, सुरुका दिनहरूमा थिए त्यस्तो क्षणहरू। अब तरकारीहरू किन्ने पैसा नभएर अब जाउलो बनाएर खानुपर्ने अवस्था पनि थियो कुनै बेला।
त्यो चाहिँ मैले दोहोरी साँझहरूमा काम गर्नुभन्दा अगाडिको कुरा हो यो चाहिँ। अनि दोहोरी साँझमा काम गर्न थालेपछि त्यहाँबाट अलिकति टिप्सहरू अलिअलि भए पनि आउनु थाल्यो। त्यसले गर्दाखेरिमा नुनतेलको अलिकति बाटो किन्ने बाटो भयो, बाँच्नलाई अलिकति सजिलो भयो।
अलिअलि बाँच्न
तर त्योभन्दा अगाडि अब चामल छ, अब ग्यास पनि छ, अब तरकारी किन्ने पैसा नभएर त्यो एउटा दुःख पनि थियो। अब जाउलो बनाएर खानुपर्ने त्यो एक प्रकारको त्यो वातावरण पनि थियो मेरो अतीतमा।
कस्तो लाग्थ्यो त्यो बेलामा?
एकदम दुःख लाग्थ्यो मलाई। अब
घर परिवारमा आमा बालाई भन्नुहुन्थ्यो यो कुरा?
मैले त्यो चाहिँ भनिनँ। अब आमा बुवालाई चाहिँ मैले अब जस्तोसुकै आफूले दुःख भोगे तापनि उहाँहरूलाई म किन निराश बनाउने जस्तो लाग्थ्यो। अब त्यति धेरै परिश्रम दुःख गरेर मलाई यसरी हुर्काइदिनु भएको छ, पढाउनु भयो, बढाउनु भयो, अब फेरि दुःख उहाँहरूमाथि नै थपेर मैले अर्को दुःख किन दिने जस्तो चाहिँ मलाई लाग्थ्यो। त्यसैले आफूसँगै राख्थेँ, जस्तो भए पनि आफैले ह्यान्डल गर्नुपर्छ जस्तो चाहिँ मलाई त्यो फिल हुन्थ्यो।
भने पछाडि अहिले चाहिँ अब तपाईँले केही अब आफ्नो जब गर्न थाल्नुभयो, त्यो भए पछाडि अलिकति बाँच्नको लागि पछिल्लो समय अलिकति सहज भयो।
अलिकति चाहिँ सहज भएको हो।
कहिलेकाहीँ लाग्दैन यो गीत सङ्गीतको क्षेत्रलाई छोडेर म अरू क्षेत्रमै केही गरौँ, मेरो बा आमालाई चाहिँ सपना पुरा गर्नको लागि अथवा आर्थिक रूपमा चाहिँ केही सहयोग गर्नको लागि म अन्ततिर लागौँ भन्ने कहिलेकाहीँ लागेन?
त्यो त मलाई धेरै पटक आयो त्यो सोच त मेरो। कहिले अब
अनि केले रोक्यो तपाईँलाई?
फेरि यो म्युजिकप्रतिको क्रेज नै हो यो मेरो, होइन, प्यासन भनौँ।
हजुर
अब म नेपालमा केही गर्न सकिनँ, मैले यो गायन क्षेत्रमा पनि यत्रो वर्ष अब त्यति धेरै गीत गाएर हिँड्दाखेरिमा पनि अब त्यो केही गर्न सकिनँ, एउटा प्रगति हुन सकेन। त्यसैले गर्दा म के विदेशै जानु पऱ्यो कि जस्तो पनि फिल आउँछ मनमा, आउँथ्यो, अहिले पनि आउँछ।
हजुर
अनि कहिले होइन यो गीत गाउनै छोडेर म त यो सोख त हो नि यो पेसा जस्तो पनि लाग्थ्यो, होइन। अब यसलाई करियर बनाउने भन्दा पनि ए सोखको लागि मात्रै गाउनु पर्ला, अब अरू नै पेसा रोज्नु पर्ला, यसरी बाँच्न सकिँदैन जस्तो छ त्यो फिल अहिले पनि आउँछ मलाई त्यो फिलहरू।
भन्ने त्यो एउटा फिल भयो। भने पछाडि अब जुन तपाईँले अब यो मतलब आर्थिक अवस्थाकै कारण अथवा गरिबीकै कारण भनेपछि आफ्नो पढाइलाई पनि भनेअनुसार अगाडि बढाउन नसक्नु भएको हो।
एकदमै सही हो त्यो। मैले चाहिँ अब यही आर्थिक अवस्थाबाट नै गुज्रेको कारणले गर्दा, त्यो सङ्कटले गुज्रेको कारणले गर्दा पढाइलाई निरन्तरता पनि दिन सकिनँ। किनभने डे नाइट काम गरेर आफू यहाँ बाँच्नुपर्ने अवस्था थियो भनेपछि पढ्ने त एउटा समय नै थिएन मसित। त्यसैले गर्दा अब जहाँसम्म पढ्ने आफूलाई अब त्यो आवश्यक पर्ने जति पढिहालेँ, अब भयो भनेर अनि मैले छोडेँ।
भने पछाडि केही हामीले दुःखका कुरा पनि गऱ्यौँ यहाँको जीवनको विषयमा होइन। अब हामी एउटा गीत सुनौँ, त्यसपछि हामी छोड्छौँ।
हजुर, ओके, एउटा लोकगीत गाइदिन्छु।
हुन्छ एकदम।
रामजी खाँडज्यूको गीत रहेको छ यो चाहिँ, उहाँ मेरो फेभरेट पनि हुनुहुन्छ। सो एउटा लोकगीत। हे चन्द्र हौ कि तारा लोभिएका सारा, चन्द्र हौ कि तारा लोभिएका सारा, झल्को बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, हे आँखा लोभी मन पापी भयो तिमलाई देखेसी। Thank you.
लोकगीत पनि मिठो गाउनु हुँदो रहेछ।
त्यो चाहिँ अब बिस्तारै बानी बस्दै गयो। अब दोहोरी साँझमा सबैको फरमाइस एउटै हुँदैन, कसैले आधुनिक सुन्नुहुन्छ, कसैले हिन्दी, कसैले लोकगीत सुन्नुहुन्छ।
हिन्दी गीत पनि गाउनुहुन्छ?
हिन्दी पनि गाउँछु, गाउनुपर्छ किनभने त्यो सुन्नु रुचाउने धेरै आउनुहुन्छ।
अब त्यो त एकदम।
त्यसैले गर्दा उहाँहरूकै लागि भने पनि मैले प्र्याक्टिस गर्छु, सुन्छु अनि गाउँछु। अनि लोकगीतहरू पनि त्यहाँबाटै नै एउटा बानी परेको हो। लोकगीत त मलाई वास्तवमा गाउँदेखि नै मनपर्छ, तर गाउन मात्रै आउँदैन थियो। यता आइसकेपछि अलिकति बानी चाहिँ बसेको हो, पहिलाको भन्दा अलिकति निखारिएको हो लोकगीतमा चाहिँ, त्यस्तो लाग्छ।
यहाँले निकै मिठो गीत गाइरहनु भएको छ होइन। अब म तपाईँलाई एउटा गीत भन्छु, अहिले पछिल्लो समय निकै चर्चामा रहेको प्रताप दासको गीत होइन, यो फोटो फिल्ममा भन्ने गीत चाहिँ एकदमै चर्चाको शिखरमा छ र यो ट्रेन्डिङमा पनि रहन सफल भयो धेरै समयसम्म युट्युबमा।
हजुर हजुर,
यो गीत चाहिँ मैले अनुरोध गरेँ यहाँलाई गाउनको लागि होइन, यो गीत सुनाइदिन सक्नुहुन्छ?
हुन्छ अवश्य पनि। प्रताप दास आफैमा राम्रो गायक हुनुहुन्छ, मेरो पनि एकदमै मलाई पनि राम्रो लाग्ने गायक हुनुहुन्छ। सो उहाँको अनि त्यसपछि फिमेल भर्जनमा रचना रिमालको पनि छ होइन, दुवैजनाको राम्रो छ।
दुवैजना नेपाल आइडलको प्लेटफर्मबाट चाहिँ अलिक बढी चिनिनु भयो।
हजुर हजुर, त्यहीबाट हो। त्यसैले गर्दा उहाँहरूको गीत गाउँछु एउटा। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। Thank you.
निकै मिठो गीत गाउनुहुन्छ, तपाईँ गीत पनि लेख्नुहुन्छ?
गीत चाहिँ लेखेको छैन अब अहिलेसम्म।
अब कसैले तपाईँको आवाजमा, तपाईँको निकै मिठो आवाज छ होइन, तपाईँको यो मिठो आवाजमा कसैले चाहिँ गीत रेकर्ड गराउन चाहनुभयो भने होइन, के छ उहाँहरूले चाहिँ अब अघि नै पनि हामीले थोरै प्रसङ्ग त जोडिसकेका छौँ, उहाँहरूले यहाँलाई मतलब यो मिडिया मार्फत अथवा हामी मार्फत अथवा तपाईँलाई डाइरेक्ट सम्पर्क राखेर पनि त्यो गर्न सक्नुहुन्छ।
हजुर, एकदमै त्यस्तो अवसरहरू आयो भने त्यो भनेको मेरो लागि एउटा जीवनमा नै सबभन्दा ठुलो खुसी हो त्यो भनेको। अहिलेसम्म अब गीतहरू रेकर्ड गरिएको छैन, जुन अभिलाषा बोकेर आइएको थियो गायक बन्ने त्यो अभिलाषा पुरा हुन सकेको छैन। अब यदि कुनै दर्शक महानुभावहरूले मेरो स्वर मन पराइदिएर मेरो आवाजमा कुनै गीतहरू रेकर्ड गराउन चाहनुभयो भने त्यो मेरो लागि अहोभाग्य हुन्छ। म पनि आफ्नो सक्दो आफ्नो बेस्ट दिने कोसिस गर्नेछु र गीतलाई राम्रो न्याय गर्ने कोसिस गर्नेछु जस्तो चाहिँ लाग्छ।
अब के जाँदा जाँदै अब हामी एकदमै अन्त्यमा पनि छौँ, हामीले लामो कुराकानी पनि गरिसकेका छौँ होइन, अब जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई यो मेरो इन्टरभ्यू र गायकी जुन हेरिदिनु भएको छ डिके इन्टरटेनमेन्टबाट, लेकबेसी च्यानलबाट, सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र अघिल्ला इन्टरभ्यूहरूमा जति माया गरिदिनु भएको छ त्यस्तै सहयोग साथ सपोर्ट मलाई गरिराख्नुहोला। यहाँहरूको सपोर्टको मलाई जीवनभर खाँचो परिरहनेछ, यहाँहरूले त्यो पुरा गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। तमाम तमाम दर्शक श्रोताहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडियाको धेरै भो, हो घर मेरो कोसी पारी छोडियाको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। Thank you.
हस्, आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. DK entertainment र लेकबेसी च्यानललाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर मेरो एउटा प्रतिभा प्रस्फुटन गर्ने एउटा अवसर प्रदान गरिदिनु भयो र धेरै दर्शक श्रोताहरूको माझमा पुर्याइदिनु भयो। यहाँहरूलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।